नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आजकल धेरैले सरकारी कार्यालयमा काम परे टाउको समाउने गर्छन्। सरकारी कार्यालयले प्रदान गर्ने सेवा पाउन सेवाग्राहीले युद्ध जिते सरह हुन्छ। अधिकांश सरकारी कार्यालयमा दिइने सेवा झन्झटिलो, लामो प्रक्रिया र कर्मचारीको झर्को बोलीले गर्दा धेरैले लिन नपरे हुन्थ्यो भन्ने ठान्छन्। यस्तै कार्यालयमध्ये एक हो राहदानी विभाग। देशमा रोजगारीको राम्रो अवसर छैन भनेर परदेशिनीको सङ्ख्या बढ्दो छ, तर परदेशिनु अघि चाहिने राहदानी लिन सेवाग्राहीले पाउनुसम्मको दुःख पाउँछन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। विद्युतीय राहदानी लिन सर्वसाधारणलाई शास्ति, महिनौं कुरेर पनि नागरिकले पाएनन् राहदानी। राहदानी विभागकै कारण शास्ति भोग्दै जनता। यी हुन् झापाकी गङ्गा दास। उनी आँखामा टिलपिल आँसु पार्दै राहदानी विभागमा आफूले भोगेको दुःख बयान गर्दैछिन्। राहदानी बनाउन काठमाडौँ आएकी दासले पाएको दुःख बयान गरी साध्य छैन। 15 दिनभन्दा बढी भयो दास राहदानी बनाउन काठमाडौँ आएको, तर अझैसम्म उनको राहदानी नबन्दा उनी निराश छिन्। दासले आफूले भोगेको जस्तो समस्या कसैलाई नपरोस् भनेर कामना गरेकी छन्।
कति दुःख पाइरहेछ नि काठमाडौँमा जस्तो ठाउँमा आएर बसेको छ, खानु पाएको छैन, पैसा हुँदैन। एक त कति गरिब छौँ, एक त हामी अब केही गरिन्छ कि भनेर आएको, अहिलेसम्म बनिएको छैन। कति दिन भइसक्यो, 15-20 दिन हुन आँटिसकिसक्यो, धेरै दुःख पाइसकेको। लाइन बस्दा बस्दै खुट्टा फुटेर के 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 भइसकिसक्यो र अहिलेसम्म हुँदैन। हामी झापादेखि आएको कि झापाबाट आउने मान्छेहरू कहिले पनि यहाँ पासपोर्ट नबनाउने क्या, एकदम धेरै दुःख भन्दा पनि धेरै दुःख दुःख। यहाँको कर्मचारीले त भोलि आइज भन्छ, पर्सि आइज भन्छ, के भन्छ भन्छ। आफ्नो मान्छे हुनुपर्दो रहेछ क्या सपोर्टमा, अनि मात्रै हुँदो रहेछ। कर्मचारीहरू पनि आफ्नो आफ्नो मात्रै गर्दो रहेछन् क्या, जो आफ्नो छ त्यसलाई मात्रै गर्दो रहेछ, न त हामीलाई गर्दैन रहेछ। धेरै दुःख धेरै दुःख पाइसकिसकेँ, दार्जिलिङ भन्ने ठाउँै छैन, लास्टै दुःख पाइसकेँ। झापादेखि आएको, घर जाने पैसा धरी पनि सकिसक्यो। यहाँ आएर, यहाँ आएको 17,000 लागिसक्यो होला पासपोर्ट बनाउनु, त्योभन्दा धेरै लागिसकिसक्यो हाम्रो खर्च। त्यति धेरै दुःख पाइसक्यो, रुनु मात्रै सकेको छैन पासपोर्टको लागि। सँगैमा साथीहरूको बनिएर कहाँ कहाँ पुगिसक्यो, आफ्नो पुगेको बनिएको छैन। यहीँ बसेको बसे, आज त यहीँ बस्ने हो। यहाँ कहिले पनि पासपोर्ट नबनाउनु होला, बनाउनेहरूलाई यति नै भन्दैछु।
सगरमाथा टेलिभिजनले 9 दिन अघि गङ्गा दासको समस्या प्रसारण गरेपछि अहिले उनको समस्या समाधान भएको छ। तर गङ्गा जस्ता कैयौँ पात्र अझै पनि राहदानी लिने भिडमा शास्ति भोगिरहेका छन्। जन्मभूमि छाडेर परिवारबाट टाढा विदेशिनु पर्दाको पीडा त एकातिर छँदैछ, यही बीचमा हरेक विदेशिनीले राहदानी पाउन भोग्ने शास्ति बयान गरी साध्य छैन। बेरोजगार युवा जब वैदेशिक रोजगारीमा जाने प्रक्रिया थाल्छन् त्यसपछि उनीहरूको दुःख सुरु हुन्छ, त्यो पनि सरकारी निकायबाटै। अचेल त्रिपुरेश्वर स्थित राहदानी विभागबाट हरेक युवाले यस्तै शास्ति पाइरहेका छन्। रातको 2 बजेदेखि लाइन लाग्दा पनि समयमै काम नहुँदा यिनीहरूले पोख्ने आक्रोशबाट सरकारी सेवा प्रवाह कति गैर जिम्मेवारी रहेको छ भन्ने प्रश्न हुन्छ।
के भन्नु अब मान्छेहरू एक त यहाँ कुरै बुझ्दैनन् कसैले नि। अब यस्तो त छ हालत, हेर्नु यहाँ तपाईँहरूले देखिरहनु भएको होइन। आफूले नि यो मिलाएर अब आफ्नै उसमा गयो भने त हुन्छ नि त राम्रो। अब भित्रको हालत त्यही हो। मलाई त यहाँ कामभन्दा नि बढी बिचौलियाहरू बढी छन् जस्तो लागिरहेको क्या। मान्छेहरू सुई सुई आखान गाखान सबको भइरह। हामी अब 4-5 घन्टा भइसक्यो बाहिर के अरे उहाँ रोडदेखि लाइन बसेको, अहिले 5-7 घन्टा भइसक्यो होला, अहिलेसम्म पालो आएको छैन। अब सबैजना आफ्नो मन लगाइदिएको मन लाग्दी गरेछन्, कसैले केही भन्ला छैन, कसैले केही गर्ला छैन। भित्रको काम अब त्यही हो, जम्मै भ्रष्टाचारीहरू मात्रै छन् नेपालमा। यस्तो पाराले कहिले विकास हुनु देश? त्यही हो, केही छैन। यो नेपाल बन्छ जस्तो लाग्दैन मलाई यस्तो पाराले त। अब यो 15-20 दिन भइसक्यो पासपोर्ट बनाउन भनेर हिँडेको, आसन यही हो, यी कोच्या कोचै ढकाला ढकाल यस्तै हो यी हालत।
म सन्तुष्टि त हुँदै छैन सर। हेर्नुहोस्, अब हामी के अरे हामी चाहिँ 1 बजेबाट यहाँ आएर चाहिँ यही यत्तिकै छौँ। रातिको 1 बजे आएर यत्तिकै यत्तिकै भइरहेछ। अब खै भन्ने कि नभन्ने, यस्ता यिनी के हो के हो सर, खै बुझ्नै सकिएन।
हुन्छ हुन्छ मात्रै भन्छन्, खै अहिलेसम्म भएकै छैन, त्यही हो।
पेपरलेस प्रणालीबाट सेवा दिँदा सेवाग्राहीले सहज रूपमा सेवा पाउनु पर्नेमा आवश्यक दक्ष जनशक्ति नहुँदा राहदानी विभागकै कारण सेवाग्राहीले समस्या भोगेका छन्। करोडौं खर्चेर बनाएको भवन जति भव्य छ त्यसमा दिने सेवा उति नै झुर छ, जसका कारण राहदानी विभाग पुग्ने हरेकले विभागको सेवासँगै विभाग र सरकारलाई घृणा गर्छन्।
प्रशासनको व्यवस्थापन नभएको हो। व्यवस्थापन नगर्ने, अघि आउने भर्खर आउनेले पनि गरेर लिएर जाने, हिजोदेखि आएका सिधा तरिकाले लाइनमा बस्ने मान्छेले कहिले पनि पालो नआउने यस्तो भयो। यहाँ सुझाव भनेको त यसलाई व्यवस्थापन गर्नको लागि जाने राम्रो अथवा सुरक्षाकर्मी परिचालन गर्नुपर्छ, के गर्नुपर्छ, राम्रो व्यवस्थापन गर्नु पर्यो, या स्टिलका डन्डी लाउनु पर्यो, एउटा बाहेक अर्को बिचमा नघुस्ने व्यवस्थापन गर्नु पर्यो। अनि आफ्नो र अर्को भनेर जाने नातापात र कितापात तरिकाले आफ्नो मान्छे मामा कोही माइजू कोही भान्जा भतिजा भनेर भित्र लाइनभन्दा बेगर छिराउनु भएन, त्यही नै सर्वोपरि हो।
अब के भन्नु, अब सरकारले केही गरेको छैन के अरे। अब सुर्खेतदेखि आएको एक हप्ता भइसक्यो, अहिलेसम्म बनाएको छैन पासपोर्ट। बिहान आएको 6 बजीतिर। अब क्यारलाई के भन्ने, अब सरकार त्यस्तो भएपछि के गर्ने।
पोर म्यानेजमेन्ट। अब कोही मान्छे आएछन् मामा भनेर छिरेका छन् होइन, अब हामी जस्तो मान्छे अब उताको एउटा लाइन यताको एउटा लाइन, अब अर्को लाइन कहिले कहिले अब कार्यालयको भन्दा नि सरकारकै दोष देख्छु कि मैले। अब सेन्ट्रलाइज गरे डिसेन्ट्रलाइज गर्यो भन्छ गभर्मेन्ट होइन, त्यही पनि भएको छैन, सबै मान्छे काठमाडौँ नै थुप्रिएका छन्। अब यसरी त कहिले हुने अब देशको विकास?
सरकारले राहदानी वितरण प्रक्रिया अनलाइनमा रूपान्तरण गरे पनि यही प्रक्रियाले शास्ति दिएको सेवाग्राहीको गुनासो छ। कोरोना महामारीको समयमा वैदेशिक रोजगारी ठप्प भएको थियो। अहिले भने सङ्क्रमण दर ओह्रालो लागेसँगै धमाधम रोजगारीका अवसरहरू आउन थालेका छन्। वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढ्न थालेपछि विभागमा राहदानी लिनेको भिड बढेको देखिन्छ। तर विभागको फितलो व्यवस्थापनका कारण शास्ति भोग्न बाध्य भएको सेवाग्राहीको गुनासो छ।
यहाँ बजेको त कुरै नगर्नु, 3 चोटि भइसक्यो नवलपरासीबाट आउने जाने गरेको, एकदम दुःख पाछौँ, पानी खानु पनि छैन, केही खानु पनि छैन, अब काम पनि बन्दैन, अब के भन्ने। अब हाम्रो नेपालको सरकार यस्तै छन्, अब कसलाई भन्न जाने, यहाँभन्दा ठुलो अब अन्त जाने ठाउँ कोही छैन, यस्तै छ। यी दुःख पाछौँ, घाममा बसेछौँ। अब तर यस्तो चाहिँ अलि सुविधा गराउनु पर्यो, आफ्नै ठाउँमा गराइदिए हुन्थ्यो भन्ने माग हो के अरे जनताको त। अब के भन्ने, आफ्नो आफ्नो जिल्लामा भइदिएको भए वहाँदेखि आएर होइन गाउँ गाउँमा भए पनि भनेको टाइममा पाइएन नि त, वहाँबाट फर्म भर्दा पनि 2 महिना लाग्दिने, त्यस्तो भएको कारणले छिटो बन्छ भनेर यहाँ आयौँ, यहाँ आउँदा पनि त्यस्तै भयो, एकदम दुःख भन्नै पऱ्यो।
भन्दाखेरि जता जता भए जता जुनसुकै ठाउँमा हेरे पनि त्यस्तै छ है। हो सिस्टम छैन, कहिले यता भन यता भन, सरकारी काममा गयो, वडातिर गयो, सबै त्यस्तो छैन अझ अहिलेसम्म पनि है। पहिला जे जस्तो थियो त्यस्तै काम हुँदै हुन्न, कहिले मान्छे हुँदैन, कर्मचारी गयो तपाईँको शुक्रबार गयो भने कर्मचारी कहाँ छ भन्यो भने भ्रमण गएको छ अरे, पिकनिक गएको छ अरे। अब फेरि अर्को दिन आयो, अर्को दिन 10 बजे छैन फेरि, अब कता गएर फेरि अब मेरो आशा नै मरिसक्यो है। अब केही हुनेवाला छ कि छैन त्यो पनि थाहा छैन। तपाईँ एकजनाले यत्रो यत्रो भ्याउँदैन नि त होइन र, त्यसको साथमा दुईजना राख्ने तिनजना राख्ने, त्यसो गरेर अलि अगाडि काम छिटो हुन्छ नि त होइन र। यसो हेर्दाखेरि एकजना मात्रै धानेको छ, उनीहरूलाई पनि झ्याउ लाग्यो होला, उनीहरूलाई पनि काम गर्न सक्दैन नि त होइन। त्यही भएर त तपाईँ कर्मचारी बढाउने हो कि।
अहिले पासपोर्टको सिस्टम चाहिँ अब जिल्ला जिल्लामा दिनु भएन उहाँहरूले होइन, किन हो कसरी हो होइन, बन्द गर्नुभएको छ चुनावको कारणले हो कि या अब अन्य आवश्यकको कारणले गर्दाखेरि हो। तर यहाँ चाहिँ के भयो भनेदेखि एकजनाले गर्ने काम 10जना मान्छे लाग्दाखेरि पनि काम छिटो हुँदैन, आज हुने काम 3 दिन लाग्छ होइन। यो चाहिँ के भने हामीलाई दुःखको कुरा हो। यो चाहिँ अब टाढाबाट आइएको हुन्छ कतिपय मान्छेहरू, कतिपय मान्छे यहाँको हुन्छ, टाढाबाट आउने मान्छेलाई न बस्नको सुविधा हुन्छ न खानाको सुविधा हुन्छ, हामीलाई कति बिजोग भइराखेको हुन्छ। आज हुने काम भोलि आइज भनिदिनुहुन्छ, भोलि हुने काम पर्सि आइदिनु भन्नुहुन्छ। यो चाहिँ अलिकति सरकारको के भनेदेखि अलिकति यो कमजोरी हो जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई।
राहदानी विभागले दिने शास्ति कतिसम्म छ भने विभागमा सामान्य हेल्प डेस्क समेत छैन, तर कार्यालयका कर्मचारीलाई भने सुविधै सुविधा छ। राहदानी विभागको भद्रगोल यतिमा मात्रै सीमित छैन। ई पासपोर्ट बनाउन के के चाहिन्छ, टोकन कतिखेर बाँडिन्छ, एक दिनमा कतिजनालाई पासपोर्ट बाँडिन्छ भन्ने सामान्य जानकारी समेत सेवाग्राहीले देख्ने गरी राखेको पाइँदैन। तर राहदानी विभागको सरकारी साइटमा भने महानिर्देशकको बायोग्राफी छ, जहाँ उनका छोराछोरीको नाम के हो, श्रीमतीको नाम के हो, उनले कति कति देश घुमे, उनले कहिले कहिले कहाँ कहाँबाट कति पढे लगायतका व्यक्तिगत विवरण भेटिन्छ। अरू त अरू जहाँ आदर्श वाक्य वा मोटो हुनुपर्ने स्थानमा समेत महानिर्देशक अर्यालले 40 भन्दा बढी देश घुमेको जानकारी दिएको छ। तर सरकारी कर्मचारी जनताका सेवक महानिर्देशकको मोबाइल नम्बर वा कुनै पनि सम्पर्क नम्बर राखिएको छैन। राखिएको जिमेल एड्रेसमा पनि उनको जवाफ आउँदैन। यस्तोमा जनताको समस्याको जवाफ कसरी आउला?
तर विभागसँग जनताले भोगेको समस्याका बारेमा दिने जवाफ भने रेडिमेड छ।
विद्युतीय राहदानीको लागि सिधै आएर लाइन बसेर राहदानी पाइँदैन, किनभनेदेखि बुकिङ गरेको सेवाग्राहीहरूले प्रायोरिटीमा पहिले पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन मिति र समयमा बुक गर्नुहुन्छ त्यही समयमा सेवाग्राही आइदिनु पर्यो। जस्तो चाहिँ अहिले हामीले के गरेका छौँ भनेदेखि बिहान 10 बजे बुकिङ हुनलाई अर्को 11 बजेको लागि हामीले आउन दिएको छैन। तपाईँले तल अहिले फेरि हेरेर जानु होला होइन। तर समस्या के भयो, सेवाग्राही बन्नु आएर लाइन बसिदिनुहुन्छ।
हालसम्म देशभरका 58 जिल्लामा विद्युतीय राहदानीको सेवा विस्तार गरिएको छ, तर पनि धेरै जिल्लामा समस्या आउँदा काठमाडौँ आउनुपर्ने बाध्यता छ। यही कारण काठमाडौँमा सेवाग्राहीको भिड अचाक्ली बढेको छ। यस्तोमा विभागले रेडिमेड उत्तर दिएकै भरमा पन्छिन पाउँदैन। यसका लागि तालुकवाला मन्त्रालयले विभाग र विभागका हरेक कर्मचारीको योगदान, काम र स्रोत साधनको सदुपयोग भएको छ छैन त्यसको जवाफ खोज्नुपर्छ। यदि अभाव देखिएमा जनशक्ति र स्रोत साधन थपेरै भए पनि सेवाग्राहीको काम चाँडो सक्ने वातावरण बनाउनु पर्दछ। यसतर्फ सबै सरकारवालाको ध्यान जाओस्। ब्युरो रिपोर्ट, खोज खबर। हो, जुन साइडमा महानिर्देशकले आफ्नो बायोग्राफी राखे त्यहाँ सेवाग्राहीलाई चाहिने विवरण तथा जानकारी भने कम मात्रामा पाइएको छ। महानिर्देशकले राहदानी विभागको साइडमा बायोग्राफी राखेकोमा आपत्ति होइन, तर जो महानिर्देशकले आफ्नो बायोग्राफी दिए उनले सरकारी साइडमा आफू जनताको सेवक हुँ, उनीहरूले सिधै मलाई सम्पर्क गरून्, म काम सक्न सहज गर्छु भनेर नम्बर दिएका छैनन्। अरू त अरू उनको टेबलमा रहेको एउटा सरकारी नम्बर छ, तर त्यो सरकारी नम्बर समेत साइडमा राखिएको छैन। यस्तोमा सरकारी कर्मचारी भएर महानिर्देशकले भोगेको सुख र तल सेवाग्राहीले तातो घाममा घन्टौँ लाइन लागेर भोगेको दुःखले नै राहदानी विभागको वास्तविकता छर्लङ्ग पारेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि धराशायी बनेको सिंहदरबार वैद्यखाना सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। यदि मैले पतञ्जलिका बारेमा थाहा छ भनी प्रश्न गरेँ भने प्राय सबै नेपालीको जवाफ आउँछ थाहा छ। तर मैले देशभित्रकै सिंहदरबार वैद्यखानाका बारेमा थाहा छ भनेर सोधेँ भने धेरै नेपालीको जवाब छैन भन्ने हुन्छ। जबकि पतञ्जलि केवल 16 वर्षअघि सन् 2006मा स्थापना भएको हो, तर वैद्यखाना 400 वर्षको इतिहास बोकेको एसियाकै पुरानो र नेपाल सरकारको आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र संस्था हो, जसलाई सरकारको राजनीति र उपेक्षाले नै थला पारेको छ। आखिर कस्तो अवस्थामा छ सिंहदरबार वैद्यखाना, हेरौँ यो रिपोर्ट। दक्षिण एसियाकै पुरानो वैद्यखानाको यस्तो कन्तबिजोग, 400 वर्षको इतिहास बोकेर पनि सरकारको उपेक्षा। वैद्यखाना थला पर्दा आँगन अगाडिकै सरकारले देखेन। अधिकांश नेपालीलाई नेपालमा सरकारी स्वामित्वकै 400 वर्ष पुरानो इतिहास बोकेको आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना छ भन्ने समेत थाहा छैन। तर नेपालमा दक्षिण एसियाकै पहिलो वैद्यखाना छ जो अहिले धराशयी अवस्थामा छ। राजनीतिक दाउपेच, आन्तरिक किचलो, आर्थिक तथा नीतिगत समस्या लगायतका कारणले सिंहदरबार वैद्यखानाको स्तर अहिले खस्किएको छ। सरकारी स्वामित्वको एकमात्र आयुर्वेदिक औषधि उत्पादक भएर पनि वैद्यखाना दिनानुदिन धराशयी बन्दै गएको छ। आन्तरिक मतभेद, नीतिगत समस्या लगायतका कारणले वैद्यखाना निरन्तर ओह्रालो लाग्दै गएको छ। कुनै बेला करिब 200 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना यति बेला जेनतेन 35 थरीका औषधि उत्पादनमा सीमित बनेको छ। ती औषधिको उत्पादन समेत सहज छैन। अर्थात् अहिले वैद्यखानामा सबै प्रकारको औषधि पाइँदैन। उत्पादन भएका औषधि समेत पर्याप्त नहुँदा ग्राहक रित्तो हात फर्किन बाध्य छन्।
खोज्छु मैले त्यहीँ मेरो घर पनि नजिकै भएको हुनाले त्यहाँ पहिला फर्स्टमा जाने गर्छु, किनकि त्यो चाहिँ एकदमै प्राकृतिक नेचुरल भएको हुनाले पहिला केमिकलतिर जाँदिनँ, यो होमियोप्याथिकलाई मैले जोड दिन्छु। अनि फेरि नजिक पनि छ अनि राम्रो पनि छ। अनि तर एउटा समस्या के छ भने तुरुन्तै यो पाइँदैन, अहिले कुनै दबाईहरू सिद्धिराखेको हुन्छ होइन, अनि त्यो चाहिँ अलिकति गाह्रो छ।
ग्राहकले मात्र होइन, औषधि विक्रेताले समेत वैद्यखानाको औषधि पाउँदैनन्। औषधि खोज्दै वैद्यखाना पुग्ने कतिपय आयुर्वेदिक औषधि विक्रेता रित्तो हात फर्किनुपर्ने बाध्यता छ।
कुनै बेला शिलाजितको प्रडक्सन गर्ने हो, त्यसपछि कुनै बेला च्यवनप्रासको प्रडक्सन गर्ने हो उहाँहरूले, त कुनै बेला अब अविपत्करको प्रडक्ट गर्ने हो। एकैचोटि पुरै औषधिहरू पाइन्न, त्यो भएर कस्टमरहरू रिटर्न जान्छ त्यो वैद्यखानाको त्यस्तो कारणले गर्दा। तर शिलाजित र च्यवनप्रास स्पेसल बढी खोज्न आउँछ वैद्यखानाको।
वैद्यखानाकै औषधि खोज्न चाहिँ सबै मान्छे वैद्यखानाकै औषधि खोज्न आउँछन्, पाएसम्म वैद्यखानाकै लैजान्छन्, पाएन भने हाम्रो विश्वासमा हामीले दिएको औषधि लिएर जानुहुन्छ। तर सबै अधिकांश मान्छेहरू वैद्यखानाकै औषधि खोज्न आउनुहुन्छ।
वैद्यखानाको औषधि निजी विक्रेताले पाउने त परको कुरा, वैद्यखानाकै काउन्टरमा समेत औषधि अभाव छ। यो हामीले लगाएको आरोप होइन, स्वयं वैद्यखानाकै कर्मचारी वैद्यखानाले आफ्नै काउन्टरमा पर्याप्त औषधि उत्पादन गरेर राख्न नसकेको आरोप लगाउँछन्। वैद्यखानाका कर्मचारी औषधि अभाव हुँदा धेरै ग्राहक निराश भएर फर्किने गरेको बताउँछन्।
मान्छे आउँछ, पहिलाकै जस्तै मान्छे आउँछ, तर त्यो अनुसारको खोजेको सामान पाउँदैन। र बिरामीको रूपमा आउने बिरामीलाई त हामीले अब जे औषधि यहाँ छन् त्यही अनुसारबाट हामी प्रिस्क्राइब गरेर उहाँलाई पठाउँछौँ। पहिला हाम्रो दिनको सेल चाहिँ 80,000 90,000 को हुन्थ्यो एक दिनको सेल, अहिले हाम्रो सेल 25,000 20,000 को सेलमा गएछ।
वैद्यखानामा देखिएको समस्या केवल औषधि उत्पादनको मात्र होइन, आन्तरिक किचलो पनि हो। सरकारी उपेक्षा र सीमित नेतृत्वको मुठीमा रहेको वैद्यखानामा पटक पटक प्रमुख परिवर्तन हुने गरेको छ। यसले वैद्यखानाका वरिष्ठ कर्मचारी एक अर्काको उछितो काट्न पछि पर्दैनन्। कर्मचारीकै एक आपसको विवाद र किचलोले वैद्यखाना थिलथिलो बनेको छ। कार्यालयका उत्पादन अधिकृत जडीबुटी खरिदका लागि समयमा टेन्डर र बजेट पास हुन नसक्नु, दक्ष अनुभवी कार्यालय प्रमुख नचुनिनु र सरकारी ओहदाबाटै हेलचेक्र्याइँ हुनु वैद्यखानाको दुर्भाग्य रहेको तर्क गर्छन्।
पनि तपाईँको दुईटा कारण छ। एक त डाइरेक्ट किन्न समस्या छ, जुन हाम्रो ऐन अनुसार खरिद गर्न सक्नुहुन्न, त्यहाँ फुकाइदिनु पर्यो यसको लागि। अर्को कार्यालय प्रमुख पनि त्यस्तै दक्ष बराबर पठाउँदाखेरि त्यस्तो सोचेर पठाइदिनु पर्यो। सबै देशका युनिटहरू तपाईँको हरेक प्रदेशमा गयो, तर वैद्यखानाको किन गएन? यसको मतलब वैद्यखाना नेपाललाई चाहिएकै होइन कि? अब यसको कुनै पनि प्रदेशमा संस्था खुलेको छ, यसको शाखा खुलेको छ भने तपाईँ आफै गएर खोज गर्नुहोस्, होइन? त्यो नगर्नुको कारण के रहेछ? अर्को कुरा, अब यसको चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको लागि या टोटल तपाईँको के अरे जडीबुटीको लागि या यहाँको स्टाफको लागि के सुविधा छ, के गर्न सकिन्छ र बजेट कति बढाउन सकिन्छ, त्यो पनि कहीँ मैले त्यस्तो हेरेन र कानुन पनि फुकाएको म हेरेन। र यसमा पनि यहाँका कर्मचारीहरू 11-11 वर्षको एउटै पदमा जागिर खाएर बसिरहेछ, जुन पदमा नियुक्ति खाएका छन्।
2051 सालमा सरकारले स्वामित्वमा लिएको वैद्यखानामा हालसम्म 18 पटक प्रबन्ध निर्देशक फेरिए। फेरिएका निर्देशकले काम पर्याप्त गर्न समय पाएनन्, तर केही निर्देशक भने बारम्बार राजनैतिक शक्ति र पहुँचको आडमा वैद्यखानाको नेतृत्वमा पुगिरहे। तर विडम्बना, वैद्यखानाको स्तर भने उठ्न सकेन। अहिले भने समयमा कच्चा पदार्थ भित्र्याउन नसक्नु र एउटै कार्यकारीले पूर्ण कार्यकाल काम गर्न नपाउनु वैद्यखानाको नियति नै बनेको छ। हाल वैद्यखानाको नेतृत्वमा डाक्टर सबरी शाह छन्। उनले वैद्यखाना उकास्न केही मेहनत पनि गरेका छन्। कोरोना कालमा रोकिएका केही जडीबुटी उत्पादन समेत उनले थाले, तर वैद्यखानाकै अन्य कर्मचारीको भने उनलाई साथ छैन। डाक्टर शाह आफू निमित्त कार्यकारी भएर आएपछि वैद्यखानामा धेरै सुधार भएको दावी गर्छन्।
मेन पावर र मेसिनले काम त गर्दैन। त्यो भएर हरास आउनुको लास्ट इयर टेन्डर नभएको मुख्य कारण हो। त्यो प्रक्रियालाई हामी अन्त गरेका छौँ, हामी मेहनत गरेर होइन हामी टेन्डरमा गइसकेका छौँ। अब सबै चिज ठिकठाक रह्यो भने वैशाखबाट जडीबुटी चाहिँ भित्रिन थाल्छ र उत्पादन बढ्छ। त्यही भएर मैले भनेको यो आर्थिक वर्षको अन्तसम्ममा आज जति उत्पादन छ त्यसको डबल उत्पादन कम्तीमा हुन्छ।
हुन पनि कोरोना कालमा वैद्यखानाले धेरै प्रकारको औषधि उत्पादन गर्न सकेको थिएन, तर अहिले भने सिंहदरबार वैद्यखानाले तिनै प्रकारका च्यवनप्राशदेखि रोकिएका लगभग धेरै औषधिको उत्पादन थालेको छ। तर पुराना मेसिन फेर्न नसक्दा र केही खराब कर्मचारीका कारण वैद्यखाना धराशायी भएको र वैद्यखानाको प्रतिष्ठा घटेको निमित्त कार्यकारी निर्देशकको आरोप छ। वैद्यखानाले 10 वर्षमा 25 करोड बराबरको उत्पादन गर्ने लक्ष्य लिएको थियो, तर व्यवस्थापनले लक्ष्य अनुसारको काम गर्न नसक्दा उक्त लक्ष्य कागजमै सीमित बन्यो।
राजा प्रताप मल्लका पालामा स्थापना भएको वैद्यखाना 2051 सालमा सरकारले स्वामित्व लिँदै विकास समिति मार्फत सञ्चालन गर्दै आएको छ। तर वैद्यखानाको स्तर भने झन्झन खस्किँदै गएको छ। तथापि आगामी वर्षको वैशाखबाट वैद्यखानाको परिचय बदलिने र पुनः पुरानो लयमा फर्किने वैद्यखानाको विश्वास छ। खोज खबरका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा प्रिन्स मिश्रको रिपोर्ट। हो, सरकारी स्वामित्वको एकमात्र आयुर्वेदिक औषधि उत्पादक भएर पनि सिंहदरबार वैद्यखाना दिनानुदिन धराशायी बन्दै गएको छ। आन्तरिक मतभेद, नीतिगत समस्या लगायतका कारणले वैद्यखाना निरन्तर ओह्रालो लाग्दै गएको हो। अहिले वैद्यखानामा सबै प्रकारको औषधि पाइँदैन। उत्पादन भएका औषधि समेत पर्याप्त नहुँदा ग्राहक रित्तो हात फर्किन बाध्य छन्। तर कुनै बेला यही वैद्यखानाले 185 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्थ्यो, जो अहिले केवल 35 प्रकारका औषधिमा सीमित बनेको छ। राजा प्रताप मल्लको पालामा स्थापना भएको वैद्यखाना शाहकाल, राणाकाल हुँदै प्रजातन्त्रदेखि गणतन्त्रसम्म सञ्चालनमा त छ, तर विडम्बना सिंहदरबारको ढोकैमा रहेको वैद्यखाना अहिले गुमनाम झैँ छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।